हजुरबटेको तालमा मात्रै आउनु होइन। यहाँ अब साउदीमा पेन्ट छ, त्यही पनि हामी नेपालीलाई सकिँदैन, आफै मनमनले बुझ्ने कुरा हो। यो नाम रहेको छ। र अन्त्यमा city express money transfer, telemoney लगायत तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरू जसले मनदेखि खुलेर सहयोग गर्नुभएको छ, अन्य मिडिया जो अहिले प्रत्यक्ष हामीसँग जोडिनु भएको छ, सबैलाई विशेष विशेष धन्यवाद दिँदै अन्त्यमा भन्न चाहन्छु, विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।
यस्तो छ स्थिति हेर्नुहोस् है। अब यहाँका ठाउँका नाम पनि बडा विचित्रका हुन्। अब यहाँ मोबाइलमा भिडियो खिचिरहनु भएको छ, उहाँको चाहिँ यो घर लगेर यही भिडियो देखाएर श्रीमतीलाई देखि त धुर्मुसीको भिडियो खिचेर लिएर आएको भनेर वातावरण राम्रो गर्ने हिसाबमा पनि हुनुहुन्छ। अनि घरमा ठासो ठुसो झगडा परेका नै हाम्रो त सानो लिङ्क छ, डाइरेक्ट धुर्मुसीको भिडियो श्रीमतीले पनि खत्रै लोग्नेसँग बिहे गरेछु भनेर तिनले पनि मेरो एकदमै खत्रै क्यारिकेचर गर्नुभयो होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद। बिचरा अलिअलि नर्भस पनि भइरहनु भएको थियो। नारायण दाईलाई त कति कति बिचरा अस्ति एउटा पोस्टले पनि नारायण दाईको चाहिँ 3 नेत्र 14 भुवन पनि देखाउन झन्डै झन्डै होइन। अब त्यति धेरै विषय थाहा छैन नि त यो भित्रको के गर्ने कसो गर्ने भन्ने, अब गटट गयो होइन। अब नारायण दाईलाई पनि एकदमै हृदयदेखि धन्यवाद।
यो हो लाल इन्टरटेनमेन्ट।
नेपाली पारिवारिक समाज नेपाल साउदी अरबको नाताले म अहिले यो कार्यक्रम सञ्चालन गरिरहेको छु। आज हामी एक्जिट 8 को यो एउटा इस्तारामा भेला भइरहेका छौँ। गत शुक्रबार 17 नोभेम्बरको दिन पारिवारिक समाज र सिटी एक्सप्रेसको संयुक्त आयोजनामा भएको धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोगार्थ कार्यक्रम भव्य र सभ्य बनाइदिनु हजुरहरूको विशेष सहयोग रहेको भएर सम्पूर्णप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ लानको लागि म समाजका अध्यक्ष श्री अमृत पौडेलज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा नेपाली राजदूतावासबाट पाल्नुभएका महामहिम राजदूतज्यू प्रोफेसर डाक्टर महेन्द्र प्रसाद सिंह राजपुतज्यूलाई आजको यस सभाको प्रमुख अतिथित्वको लागि म हार्दिक अनुरोध गर्दछु। आतिथ्य ग्रहणको कार्यक्रम सकायौँ, स्वागत मन्तव्य सकायौँ। अबको हाम्रो दोस्रो यस कार्यक्रम अघिल्लो बढ्ने क्रममा हाम्रो यस समाजका कोषाध्यक्ष श्री मदन ओडारीज्यूले गएको कार्यक्रमबाट हाम्रो उठेको रकमहरूको आर्थिक आय व्यय तथा आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै हुनुहुन्छ। आर्थिक प्रतिवेदन प्रस्तुत गर्नको लागि म समाजका कोषाध्यक्ष श्री मदन ओडारीज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। मदन ओडारीज्यू।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथि महामहिम राजदूतज्यू, विशिष्ट अतिथि अम्बिका अधिकारीज्यू, प्रथम सचिव विजय राउतज्यू, समाजका प्रमुख सल्लाहकार हुन सुनारीज्यू, प्रमुख कलाकार तथा समाजसेवी धुर्मुस सुन्तलीज्यू र विशेष अतिथि दिपेक रेग्मीज्यू तथा सम्पूर्ण उपस्थित अतिथि तथा मित्रहरूमा मेरो नमस्कार। पारिवारिक समाज नेपाल साउदी अरेबियाले गत 17 नोभेम्बर 2017 शुक्रबार आयोजना गरेको धुर्मुस सुन्तली फाउन्डेसन सहयोगार्थ कार्यक्रमको आर्थिक प्रतिवेदन पेश गर्न यस समारोहका सभापति अथवा समाजका अध्यक्ष श्री अमृत पौडेलज्यू समक्ष अनुमतिको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व घोषित कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न समाजका सम्पूर्ण पदाधिकारी तथा सदस्य महानुभावहरूले पुर्याउनु भएको योगदान र खेल्नु भएको भूमिकाप्रति म समाजको कोषाध्यक्षको हैसियतले हार्दिक कृतज्ञता प्रकट गर्दछु। यस कार्यक्रम आयोजना गर्न समाजले विगतमा प्रस्तुत गरेको बजेट अथवा अनुमानित खर्च र आम्दानी अनुसार कार्यक्रमको आर्थिक व्यवस्थापन र प्रतिपादन गरिएको छ। कार्यक्रमको अन्तिम आर्थिक प्रतिवेदन हेर्दा अपेक्षा गरिएको भन्दा राम्रो भएको दाबी गर्न सकिन्छ। कार्यक्रम हल बुकिङ गर्दा हल कार्यालय कम्तीमा 1200 कुर्सी उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि कार्यक्रमकै दिन हल व्यवस्थापनले सो कुर्सी उपलब्ध गराउन नसक्ने जानकारी गराइयो र हामी थप 400 कुर्सी अपरझट खरिद गर्न बाध्य भयौँ। यो कारणले गर्दा पूर्व अनुमानित खर्चमा केही वृद्धि भएको देखिएको छ। समाजका अधिकांश पदाधिकारी तथा सदस्यहरूले यातायात व्यवस्थापनमा टेवा दिनुभएकोले यातायातमा अपेक्षा गरिएको भन्दा कम खर्च भएको देखिएको छ। यस्तै समाजका अध्यक्षज्यूको कम्पनीकै यातायात साधन मार्फत सिधै कार्यक्रम स्थलसम्म दर्शक पुर्याउने कार्य पनि भएको थियो। सर्टिफिकेट खरिद तथा छपाई, आयोजक समितिका पदाधिकारीहरू तथा सदस्यहरूका लागि आइडी डिजाइन र छपाई, आगन्तुक अतिथि पाहुनाहरूका लागि ब्याज डिजाइन र छपाईमा समाजका प्रमुख सल्लाहकारले आफै डिजाइन र छपाई गरेकाले यस कार्यक्रमको मसलन्द खर्चमा पनि अपेक्षा गरेको भन्दा कम खर्च भएको देखिएको छ। अब म हाम्रो समाजले गरेको कार्यक्रममा उठेको डोनेसनको नामावली लिस्ट प्रस्तुत गर्दैछु, जसमा कानुज कम्पनी रियादको तर्फबाट 4710 रियल प्राप्त भएको थियो। टेलिमनी रियादको तर्फबाट 4500 रियल सहयोग आएको थियो। मेची महाकाली समूहबाट 4050, बिलियनरी ग्रुपबाट 3632 र हाम्रा समाजका अध्यक्षको व्यक्तिगत तर्फबाट 2000 रियल, काभ्रे सेवा समाज 1986, जनसम्पर्क समिति 1986, विदुर कोइरालाजीको तर्फबाट पनि 1920 प्राप्त भएको थियो। अल बसामी इन्टरनेसनल बिजनेस ग्रुपको तर्फबाट 1850, सृजना सांस्कृतिक समूह र विश्व नेपाली साहित्य महासङ्घको तर्फबाट 1500, खगेन्द्र बराल 1200, पुरुषोत्तम खनाल 1200, राजाराम थारू 1200, पाण्डा DC 993 टिमको तर्फबाट 1151 रियल प्राप्त भएको थियो। तर दुर्भाग्यवश उहाँहरूको नाम अस्तिको कार्यक्रममा हामीले छुटायौँ, हामीबाट अलिकति गल्ती भएको थियो, त्यसकारण पनि हामीहरूले उहाँलाई आज यहाँ विशेष रूपमा चाहिँ उपस्थिति गराएका छौँ। साथी पाण्डा DC 993 को साथीहरू उठिदिनु होला एकपल्ट। त्यसै गरी फ्यामिली सोसाइटी फिमेल ग्रुप देउसी भैलो, जुन देउसी भैलो खेलिएको थियो त्यस दिन, त्यसबाट 960 रियल जम्मा भएको थियो र त्यो पनि हामीले यही फाउन्डेसनमा एड गरेका छौँ। त्यसै गरी कलेक्सनकै क्रममा द्वारिकाराज गिरी 1000, मिस्टर रमेश भण्डारी 1000, अर्जुन थापाजी 1000, राम मण्डल 551, कलाकार ग्रुपको तर्फबाट 550, नेपाली जनसम्पर्क मञ्च 551, केशव गाहा मगर 500, इन्द्र कुमार जबेगु 500, चन्द्र कुमार लिम्बू 500, नवराज थापा 500, हेमनारायण चौधरी 500, नारायण प्रसाद खनाल 500, दिल्ली प्रसाद आचार्य 500, ढाका मेडिकल सेन्टर 500, विनोद खड्का 500, हेम सुवेदी 500, मोहन शाह ठकुरी 500, पदम कुमार नेउपाने 500, अच्युत बोगटी 500, पारस काफ्ले 500, नारायण भट्टराई 500, राजु सहित 500, शरद शर्मा 500, त्यस्तै मणिराम पौडेलजीबाट 365, विज्ञान राई 200, नागेश तामाङ 200, अजिज खान 200, मिसेस अजिज खान 200, केशव जबेगु 200, खेम सुनवार 200, गोविन्द कुमार चौधरी 205 गरी जम्मा रकम 48,767 रियल प्राप्त भएको थियो। त्यसै गरी टिकट कलेक्सनतर्फ 1033 टिकट बिक्री भएको थियो, जस मार्फत 51,650 रियल प्राप्त भएको थियो। त्यसो हुँदा समाजले आयोजना गरेको कार्यक्रममा हाम्रो टोटल कलेक्सन 1,00,417 रियल कलेक्सन भएको छ। त्यसै गरी खर्चतर्फ हल अलिक महँगो पर्न गएका कारणले गर्दाखेरि र विविध मसलन्दमा खर्च भएकाले हाम्रो कार्यक्रमको खर्च 32,100 देखिन आएको छ र बाँकी रकम जुन छ 68,317 रियल यो सिधै धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरेको छ।
4000 साउदी रियाल सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भर्खरै मात्रै अरुण बेलबासीजीले
यो चाहिँ एउटा मैले कमेन्ट्स अघि उहाँ सुरेशजीले कमेन्ट्स जुन मलाई देखाउनु भएको थियो र हाम्रो जति पनि लाइभ हेरिरहनु भएको छ, एनए मिडियाबाट लाइभ हेर्ने हाम्रो दर्शकहरूलाई चाहिँ अलिकति कन्फ्युज भइरहेछ। यो अहिले हामीले यो सर्टिफिकेटहरू यहाँ जुन डिस्ट्रिब्युट गरिरहेछौँ, यो चाहिँ जस पारिवारिक समाज नेपालको त्यो नोभेम्बर 17 को दिन भएको प्रोग्राममा जसले सहयोग गर्नुभयो, त्यो जो जो सहयोगी अभियन्ता मन लिएर आउनुभएको थियो उहाँहरूको लागि सर्टिफिकेट दिएको हो। तपाईँहरू जहाँ बसेर त्यसको भोलिपल्टदेखि चाहिँ हामी तपाईँको यो क्या भन्छ अरे दमाम, हफुफ, जुबेल जहाँ जहाँ हामी पुगेर चाहिँ तपाईँ नेपालीहरूलाई भेटेर तपाईँहरूको सहयोग हामीले लिएका छौँ। तपाईँहरूको सर्टिफिकेट तपाईँहरूलाई चाहिँ ग्रुपमा हामीले भोलिको दिनमा तपाईँहरूले हामीलाई चाहिँ हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनको पेजमा अथवा यहीँ पारिवारिक समाज नेपाललाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कम्पनीको एड्रेस दिएर पठाउनु भयो भने हामीबाट तपाईँहरूले रिसिप्ट पाउनुहुनेछ र हाम्रो लागि त्यो नै हाम्रो प्रमाण तपाईँहरूको लागि चाहिँ हामीले त्यो प्रोभाइड गर्न सक्छौँ। यो चाहिँ यो समाजले गरेको कार्यक्रमको प्रमाण चाहिँ हामीले प्रमाणपत्र वितरण गरेका हौँ। यो चाहिँ क्लियरिफाई गर्नु जरुरी थियो। Thank you so much.
म यसलाई अलिकति अझ बढी प्रश्न पार्न चाहन्छु। जसले अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, हामी जुन जुन कम्पनीमा गएका छौँ हामीसँग सबै नेम लिस्ट छ र जुन जुन समाजले जुन जुन संस्थाले हामीलाई सहयोग गर्नुभएको छ, हामी नेपाल गइसकेपछि त्यो नामावली सार्वजनिक गर्छौँ र हाम्रो वेबसाइटमा पनि त्यो नाम उल्लेख रहने नै छ। हामीले प्रतिबद्ध गराएका छौँ। अघि धेरैवटा समाजले धेरैवटा चाहिँ व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ, हामीले पनि सहयोग गरेको थियौँ, खोइ त हाम्रो नाम भन्नुभएको छ। र हाम्रोमा चाहिँ हाम्रो कृषि विकास ब्याङ्कमा खाता नम्बर छ धुर्मुस सुन्तली फाउन्डेसनको यो परियोजनाका लागि। हाम्रो ब्याङ्कमा रकम डिपोजिट भइसकेपछि हाम्रो पेज मार्फत धुर्मुस सुन्तली फाउन्डेसनको पेज र हाम्रो वेबसाइटमा चाहिँ नामावली रहनेछ र जहाँ जहाँबाट हामीले नामावली उपलब्ध गरेका छौँ सम्पूर्ण सहयोगी महानुभावहरूको नाम चाहिँ हामी क्रमैसँग उल्लेख गर्दै जानेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले गरेको सम्मान सबैको सहयोग सम्मान हो। सबैले खुलेर साथ र सहयोग गर्नुभएको छ। कसैले पनि दुविधा नगरिकन नाम आएन भनेर अहिले कसैले पनि मन सानो नपार्नुहोस्। तपाईँहरू महान हुनुहुन्छ। तपाईँहरू सबैको नाम हामीले मन मस्तिष्कदेखि लिएका छौँ। सबै नेपालीले तपाईँहरूलाई तारिफ गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। धन्यवाद, नमस्ते।
धन्यवाद। यतिखेर पनि तपाईँहरूले लेख्नु भएको छ, यो कमेन्ट पक्कै पनि मलाई सम्बोधन भएको छ भनेर लेख्नु भएको छ। पक्कै पनि तपाईँहरू पारिवारिक समाज साउदी अरबका पदाधिकारीहरू यतिखेर भने यो चेक हस्तान्तरण कार्यक्रम भइसकेको छ। 68,317 रियलको यो चेक धुर्मुस सुन्तली फाउन्डेसनलाई पारिवारिक समाज साउदी अरेबियाले हस्तान्तरण गरिसकेको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर भने यो एउटा it's a proud moment, it's a very huge amount, 68,317 it's not a Nepali rupees, it's a Saudi riyal. यो साउदी रियाल रहेको छ। एन्ड पारिवारिक समाज साउदी अरेबिया, पारिवारिक समाज नेपाल साउदी अरेबियाले यो एमाउन्ट धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरिसकेको छ। धुर्मुस सुन्तली फाउन्डेसनलाई धेरै धेरै धन्यवाद छ। पारिवारिक समाजलाई पनि धेरै धेरै धन्यवाद छ। धुर्मुस सुन्तली सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली साउदी अरब आएर यो माहौल नै यो एक हप्ता धुर्मुस सुन्तलीमय बनाउनु भएको छ। पारिवारिक समाज साउदी अरेबियालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तल रातो बटनलाई क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।